दर्शकवृन्द, आज हामीसँग कुराकानी गर्नका निम्ति नेपाली सेनाका पूर्व कर्नेल डाक्टर महेन्द्रजङ शाह हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ।
धन्यवाद।
तपाईँ अधिवक्ता हुनुहुन्छ, त्योभन्दा विशिष्ट कुरा नेपाली सेना जसले नेपालको रक्षा गर्ने दायित्व बोकेको छ, त्यसको सेवामा काम गर्नुभएको पूर्व कर्मचारी हुनुहुन्छ। तपाईसँग धेरै खालका अनुभवहरू छन् र तपाईसँग कुरा गर्दा धेरै खालका विषयहरूमा म कुरा गर्नुपर्ने हुन्छ। जिज्ञासाहरू मेरा धेरै छन्। म कुराकानी नेपालको राष्ट्रिय सुरक्षाको विषयबाटै गर्न चाहन्छु। देश एकदम अप्ठ्यारोमा छ। एउटा घरेलु राजनीतिका कारणले अप्ठ्यारोमा छ, अर्को भूराजनीतिक कारणले अप्ठ्यारोमा छ र यो अप्ठ्यारोलाई सप्ठ्यारोमा बदल्ने भूमिका, कूटनीतिक भूमिका चाहिँ अब सेनाले मात्रै खेल्न सक्छ, अरूबाट यो भूमिका अब सम्भव छैन भन्ने तर्क गर्ने मान्छेहरू पनि छन्। नेपाली सेनाको माथिल्लो तहमा काम गरिसकेको अनुभव भएको व्यक्तित्व हुनुको नाताले मानिसहरू बाहिर जे भनिरहेका छन्, जस्तो तर्क गरिरहेका छन्, त्यो पोजिसनमा नेपाली सेना छ कि छैन र सेनाबाट त्यो अपेक्षा गर्दा त्यो पूर्ति हुन्छ कि हुँदैन, यसलाई कसरी बुझ्ने नागरिकले बताइदिनुहोस्।
होइन, यसलाई यसरी बुझौँ। हेर्नुहोस्, थ्योरी तपाईँले भनेको जस्तै हो। सिद्धान्त त नेपाली सेना राष्ट्रिय सुरक्षाको एउटा अङ्ग हो। राष्ट्रिय सुरक्षाको सम्वर्धन प्रवर्धन गर्ने एउटा निकाय हो थ्योरिटिकल्ली, र संविधान त पनि त्यो संविधान त पनि त्यो म्यान्डेट हो। अनि इनफ्याक्ट चाहिँ नि नेपाली सेनाको जुन अहिलेको भूमिका छ, जो तैनाती छ, पदस्थापन छ, नेपाली सेनाको क्रियाकलाप छ, त्यसले तपाईँको विषयलाई चाहिँ के अरे एड्रेस गर्दैन। त्यो कसै कसैले भन्ने विषयमा जुन ल्याउनु भयो नि, ती चाहिँ वास्तवमा भन्ने भने बौद्धिक दरिद्रहरूले भन्ने विषय हो। त्यो चाहिँ सेनाले कहिले पनि के अरे राज्य सञ्चालनमा विश्वास गेन गर्दैन। सेना भनेको के हो भन्नुहुन्छ भने अन्तर्राष्ट्रिय कानुनको चाहिँ कार्यान्वयनकर्ता हो। अन्तर्राष्ट्रिय कानुन भनेको के हो भन्नुहुन्छ भने टेरिटोरीको संरक्षण गर्ने, भूभागको संरक्षण गर्ने, र अर्को कहिलेकाहीँ चाहिँ के हुन्छ भन्नुहुन्छ भने त्यो aid to civil power, civilian अथोरिटीलाई सहयोग गर्दाखेरि चाहिँ के हुन्छ भने ह्युमन सेक्युरिटी पनि त्यसमा जोडिएर आउँछ। टेरिटोरियल सेक्युरिटी र ह्युमन सेक्युरिटीलाई चाहिँ दुईटालाई चाहिँ नेसनल सेक्युरिटीको छाताभित्र राखेर हेर्ने गरिन्छ। अहिले नेपाली सेनाको जुन पोजिसन छ, विशेष गरिकन चाहिँ नि गणतन्त्र आइसकेपछि नेपाली सेनाको चाहिँ नि के अरे भूमिका जुन छ त्यो गम्भीर प्रश्न खडा गरेको छ। जस्तो राष्ट्रिय सुरक्षाको सन्दर्भमा 2075 सालमा चाहिँ नि एउटा चाहिँ के राष्ट्रिय सुरक्षा नीति बन्यो। अनि त्यो राष्ट्रिय सुरक्षा नीति जुन बनेको छ नि, त्यसलाई अस्ति भर्खर प्रभुराम शर्माले त्यो बुझबुझारत गर्दाखेरि जुन डकुमेन्ट बुझबुझारत गर्यो नि, त्यो बुझबुझारत गर्ने डकुमेन्टले के स्थापित गर्यो भने राष्ट्रिय सुरक्षा होइन, मैले यति एउटा ठाउँमा घर बनाएँ भन्ने हिसाबले बुझबुझारत गर्यो। अब त्यो घर बनाउने क्रियाले चाहिँ के हुन्छ भन्नुहुन्छ भने तपाईँको चाहिँ राष्ट्रिय सुरक्षा संरक्षण हुन्छ कि हुँदैन। अनि कोभिडका विरुद्धमा जुन होल्डिङ सेन्टर थियो नि, त्यसको 2 अरब 22 करोड रुपियाँ अहिले त्यो होल्डिङ सेन्टरमा एकजना नेपाली नागरिकलाई जान दिएको अवस्था छैन। अब त्यो इलिमेन्टले मुलुकको राष्ट्रिय सुरक्षा संरक्षण गर्छ कि गर्दैन? एकजना मेरो अनन्य मित्र हुनुहुन्छ डिल्लीराम खनालजी, उहाँले के भन्नुभयो भने प्रधान सेनापतिको बारेमा नागरिकताको बारेमा प्रश्न उठेको छ है, उहाँको मात्र होइन, उहाँको सम्धिको पनि प्रश्न उठेको छ है, मैले हेर्न पाउनुपर्छ as a citizen of this state, म यो देशको नागरिक हुँ, त्यस कारणले मेरो प्रधान सेनापतिको नागरिकता मैले हेर्न पाउनुपर्छ भनेर उहाँ जेल जानुभयो। उहाँका विरुद्धमा उहाँले मुद्दा लडिरहनु भएको छ, उहाँको अहिले पनि माग छ। अब त्यो निकायको चाहिँ के अरे जुन निकाय छ त्यो निकायको प्रमुखको नागरिकता सक्कली छैन। उहाँको मेदान्त अस्पतालमा के विषयको रोगको उहाँले परीक्षण गर्नुभएको छ?
प्रभुरामले
प्रभुरामले के कुन रोगको परीक्षण गर्नुभएको छ? त्यो रोग लागेको मान्छे सिपाही हुन योग्य हुन्छ कि हुँदैन? प्रधान सेनापतिको त धेरै परको विषय हो। विश्वको इतिहासमा विश्वको इतिहासमा
सिपाही बन्न नमिल्ने खालको रोग रहेछ उहाँको।
3000 वर्षको इतिहासमा, विश्वको 3000 वर्षको इतिहास, सैनिक इतिहासमा त्यो रोग लागेको मान्छे सिपाही हुन पनि योग्य हुँदैन। जसको स्वास्थ्य नक्कली छ, जसको नागरिकतामा गम्भीर प्रश्न खडा भएको छ, सार्वजनिक कार्यक्रममा इभेन संसदमा एउटा वाक्य पनि सत्य बोलेको छैन, एउटा वाक्य पनि। अनि तपाईँहरू चाहिँ जस्ता मान्छेहरू, तपाईँहरू जस्तो के अरे यो के अरे मुलुकको सामाजिक इन्जिनियरहरू, तपाईँहरू भनेको सामाजिक इन्जिनियर, तपाईँहरू जस्तो सोसियल इन्जिनियर्सहरू के भन्नुहुन्छ भने जस्तो त्यस्तो प्रकृतिको मान्छेले नेतृत्व गरेको सङ्गठनबाट मुलुकको राष्ट्रिय सुरक्षा संरक्षण हुन्छ भनेर भन्नुहुन्छ। हो, एउटा कुरा तपाईँहरूको अध्ययन यस अर्थमा त हामीले मान्नुपर्छ, जो यो नेपाली सेनाको इतिहास बडो गौरवमय छ, बडो गरिमामय इतिहास छ। जो यो मुलुक स्थापना हुँदाखेरि, अर्थात् यो मुलुकको निर्माण हुँदा, यो मुलुकलाई राष्ट्रिय राज्यको रूपमा परिभाषा गर्दा जुन त्यो रगत बगाएको छ, पसिना बगेको छ, खुन बगेको छ, हो त्यो मापदण्डीय आधारमा अहिलेको परिदृश्यलाई हेर्न मिल्दैन।
डाक्टर साहबले यो विषय,
हरेक विषयलाई तपाईँ म के सल्लाह दिन्छु भन्नुहुन्छ भने हरेक विषयलाई चाहिँ कन्टेक्सुअल हिसाबले हेर्नुहोस्। कन्टेक्स्ट के हो? सेनाले बाटो बनाउने हो, सेनाले व्यापार गर्ने हो, सेनाले पेट्रोल पम्प खोल्ने हो, सेनाले सिपाहीको रासन खाने हो, अनि सिपाहीले के अरे सेनाले चाहिँ नि के अरे स्थानीय निकायबाट पैसा ल्याउने अनि पुँजीगत बजेट आएको बजेटलाई चाहिँ सबै खाइदिने हो, त्यो सेना भनेको। एक वाक्य प्रश्न सोध्नुहोस् तपाईँले, जेन्युन अवकाश प्राप्त 2063 सालभन्दा पछाडिको जुन पदस्थापना बसेको सिपाही भनेको के हो, एक वाक्यमा उत्तर दिनुहोस् भनेर भन्नुहोस्। कसैबाट राइट एन्सर आयो भने ल म जे पनि हुन र गर्न तयार छु।
डाक्टर साहब तपाईँ यही सङ्गठनमा कर्नेल जस्तो जिम्मेवारी सम्हाल्नु भएको मान्छे, तपाईँ आज यो भन्दै हुनुहुन्छ, तर तपाईँहरू जस्ता अनुभवी, देशभक्त, पोख्त, अनुशासित, इमान्दार मान्छेहरू सेनामा अरू थुप्रै हुनुहुन्छ, थुप्रै सिपाहीहरू इमान्दार हुनुहुन्छ होला, तर जब जागिरबाट निस्क्यो अनि चर्को चर्को कराउने यो समस्या तपाईँहरूको छ क्या।
अब तपाईँको यो एस्पेक्ट हजुर हजुर हो होइन होइन यसो यता सुन्नुहोस्, होइन होइन होइन, यसलाई
तपाईँ लगायत अन्यको पनि म देख्छु। यो त्यहीँभित्र हुँदा सुधारका प्रयत्नहरू गर्न सकिँदैन सेनामा यस्ता कुराहरू?
एकचोटि तपाईँलाई बडो विनम्रतापूर्वक मेरो निवेदन गराइ के छ भन्नुहुन्छ भने प्रभुराम शर्माभन्दा बाहेक जुनसुकै प्रधान सेनापतिलाई पनि डाक्टर महेन्द्रजङ शाहले के योगदान गर्यो, के काम गर्यो भनेर एकचोटि सोधिदिनु
मलाई थाहा छ, म जानकार छु तपाईँको बारेमा।
सोधिदिनुहोस्। नम्बर एक म एकचोटि सोधिदिनुहोस् र यो पनि सोधिदिनुहोस्, अहिले प्रभुराम शर्माको खाता नम्बर र मेरो खाता नम्बर परीक्षण गर्नुहोस्, बैङ्कको खाता नम्बर। प्रभुराम शर्मा लगायतका केही व्यक्तिहरूको म नाम दिन्छु, ती व्यक्तिहरूको सम्पत्ति र मेरो सम्पत्ति परीक्षण गर्नुहोस्। प्रभुराम शर्मा र त्यो लगायतका व्यक्तिहरूको शोषण र व्यवस्थापनको एकचोटि परीक्षण गर्नुहोस्, मेरो पनि गर्नुहोस्। अनि केही व्यक्तिहरूको स्वास्थ्य विवरण पनि दिन्छु म। दुनियाँमा तीनवटा नागरिकता भएको मान्छे रत्नप्रकाश थापा, तीनवटा नागरिकता छन्। मैले भनेको होइन, 2080 साल वैशाख 3 गतेको नेपाल मुहार भन्ने पत्रिका हेर्नुहोस्, त्यसको मलद्वारबाट रगत बगेको छ, के अरे खेल ड्रेसमा छ त्यो, सैनिक ड्रेसमा। अनि मापदण्डको छ। अनि जहाँसम्म तपाईँले जुन चर्का चर्का विषय भन्नुभयो नि, मैले राइट ठाउँ उहाँहरूको यदि चाहिँ के अरे उहाँको डिग्निटी छ, तत्त व्यक्तिहरू है, फेरि प्रभुराम शर्मा बाहेकका तत्त व्यक्तिको डिग्निटी छ, इमान्दारिता छ, वफादारिता छ, सत्यता छ, चरित्रवान छ भनेर भन्यो भने महेन्द्रजङ शाहले के भनेको थियो भनेर एकचोटि सोध्नुहोस् न। मैले हरेक आपराधिकताको विरोध गरेको छु, मैले कति ठाउँ भनेको छु, यो सैनिक सङ्गठन भएन है, सम्बन्धित अथोरिटीको, यो क्रिमिनल मिलिसियाको जस्तो सङ्गठन हो। यस्ता बहु नागरिकहरू, यस्ता बहु जन्ममितिधारीहरू, यस्ता भ्रष्टहरू त्यो सैनिक सङ्गठनमा हुन्छ?
2000 तपाईँलाई मैले ठ्याक्कै यकिन भएन, जो कल्याणकारी कोषबाट चाहिँ नि के अरे कल्याणकारी कोषबाट चाहिँ नि जग्गा खरिद गरेको बेला मैले तत्कालीन प्रधान सेनापतिलाई के एडभाइस गरेको थिएँ? हो, अनफर्चुनेटली त्यति बेला एउटा पदस्थापनमा बस्दा त्यो कुरा जसरी म अहिले सार्वजनिक रूपमा जो विषय भन्छु त्यो विषय भन्न पाएन होला, त्यसरी भन्न पाएन होला, तर मैले as a citizen of this country मैले आफ्नो कर्तव्य निर्वाह गरेको छु।
डाक्टर साहब, तपाईँले भन्नुभयो इतिहासमा सबैले सबैका हिसाब चुक्ता गरेर जानुपर्छ, कसैलाई छुट हुँदैन, चाहे जोसुकै होस्। राष्ट्रले एक दिन सबैको हिसाब किताब चुक्ता गर्ने बेला आउँछ, पक्कै पनि त्यो आउँछ भन्ने आशा गर्नुपर्छ।
स्वाभाविक
त्यसैले कसले इतिहासमा के योगदान गरेको छ यसको हिसाब किताब चाहे सेना होस्, प्रहरी होस्, नागरिक होस्, नेता होस्, एक दिन त्यो समय पक्कै आउँछ, त्यो समय धैर्य गरौँ। तर तपाईँले यो भन्दै गर्दा आज प्रभुराम शर्मा एउटा पात्रको रूपमा देखा परे। तपाईँले अहिले यो भन्दै गर्दा अब अरूबाट आशा गर्ने कि नगर्ने, प्रभुरामसँग तपाईँको व्यक्तिगत केही टकराव हो कि होइन, पूर्वाग्रह केही हो कि भन्ने पनि दर्शकलाई लाग्न सक्छ क्या।
होइन, मेरो उहाँसँग होइन, उहाँ होइन, ठिक छ, म भन्छु उहाँ आग्रही हो, उहाँ पूर्वाग्रही हो, उहाँ प्रतिशोधी हो, प्रतिशोधी हो म प्रति। किन म त्यसको कारण पनि उहाँ जातिवादी हो, जातिवादी हो। मैले भने त उहाँ ठिक कि म ठिक, मैले त्योसँग त्यो लेभलको मान्छेसँग मैले प्रतिशोध गर्नु पर्दैन, आवश्यक छैन। किनभने मेरो दुईवटा बहु नागरिकता छैन, मेरो बहु जन्ममिति छैन, म अहिले पनि स्वास्थ्य कुनै पनि स्वास्थ्य औषधि खान्न, आजका मितिसम्म कुनै पनि औषधि खाएको छैन, औषधि खाएको छैन। त्यो मान्छेसँग मेरो प्रतिशोध रहनुपर्ने, आग्रह रहनुपर्ने भन्ने मेरो कुनै पनि त्यो प्रति छैन। र त्यो योग्यता, त्यो क्षमता, त्यो दक्षता, त्यो निर्बलता, त्यो दुर्लभतासँग मेरो प्रतिशोध पनि हुँदैन। सामान्यतया म कसैसँग पनि प्रतिशोध गर्दिनँ।
डाक्टर साहब, ठ्याक्कै अब के बुझ्ने त, सेनाको पोजिसन के हो भनेर बुझ्ने त?
तर म भन्छु हो, अब के बुझ्ने भने ए सेनाको
अब एकातिर ठेक्कापट्टाको कुरा छ, व्यापारको कुरा छ, होइन, तपाईँले भनिहाल्नुभयो भ्रष्टाचारको कुरा छ, हुँदा हुँदा सिपाहीको रासन समेत घोटाला गरेर खाने चरित्र त्यहाँ छ भनेर तपाईँले भनिसकेपछि त्यहाँ अरू के के छ भन्नै परेन, होइन, बुझिन्छ।
अहिले यति मात्रै बुझ्नु, अहिले परेन। अनि त्यति मात्रै होइन, होइन यसको सुधार
अब यसको सुधार कसरी हुन्छ? यो बिगारेको कसले, राजनीतिले कि सङ्गठनले, सेना सैनिक सङ्गठनले हो?
होइन, होइन यो यसो हेर्नुहोस्, यो यसमा चाहिँ नि दुइटै एलिमेन्ट जवाबदेही जिम्मेवार छ। सरकार पनि जवाबदेही जिम्मेवार छ, सरकार पनि, राजनीतिक दल पनि। वास्तवमा यो सरकार छैन है, फेरि यस्तोले सरकार भनिँदैन। हामीले पढेको राजनीतिक शास्त्रले यसलाई सरकार चाहिँ भन्दैन, यसलाई टोरीहरूको सङ्गठन भन्छ। टोरीहरूको सङ्गठन भनेको के हो भने रबर्सहरूको अर्गनाइजेसन हो। तपाईँले यो कुरा विषयमा जानकारी अवश्य हुनुपर्छ। राजनीतिक दलहरू स्थापित हुनुभन्दा अगाडि बेलायतमा एउटा टोरी भन्ने सङ्गठन थियो, जो एउटा ग्याङ, रबर्सहरूको ग्याङबाट छुटिएर बनेको एउटा टोरी हो। त्यो टोरीहरूको यो गर्छु, यसलाई सरकार भनिँदैन।
जसले क्रिमिनल गतिविधि गर्थ्यो।
राजनीतिक शास्त्रीय दृष्टिकोणबाट यो सरकार होइन, यसरी बुझ्नुहोस्। अर्को विषय के पनि बुझ्नुहोस् भने यी राजनीतिक दल, यो भनेको राजनीतिक दलै होइन। यस्तो राजनीतिक दल हुन्, बाख्रा चोर्ने राजनीतिक दलको नेता हुन्छ, घडी चोर्ने के अरे राजनीतिक दलको नेता हुन्छ, नागरिकता नहुने राजनीतिक दलको नेता हुन्छ। मेरी छोरीलाई, मेरो वीर्यबाट जन्मेकी मेरी छोरीलाई म माया गर्दिनँ अनि अर्कै छोरीलाई म माया गर्छु भन्ने नेता हुन्छ। यो देशको नागरिकता त्यागेँ, त्यहाँ गएर मैले काम गरेँ, फेरि म चाहिँ यो देशको नागरिक हुँ भन्ने मान्छे के अरे राजनीतिक दलको नेता हुन्छ। अनि तपाईँ चर्चा राष्ट्रिय सुरक्षा पनि जोड्नुहुन्छ, त्यसबाट राष्ट्रिय सुरक्षा संरक्षण हुन्छ। आजभन्दा 201 वर्ष अगाडि मोनरो डक्ट्रिन भनेर संसदमा नेपाली बोल्दाखेरि अङ्ग्रेजीले डोमिनेट गरेर बोल्ने व्यक्ति राजनीतिक दलको नेता हुन्छ। जो मान्छे यो मुलुकको एउटा पनि चाहिँ के अरे श्रीमान यो मुलुकको खोज्न यो मुलुकको एउटा कुनै पुरुषलाई आफ्नो श्रीमान जज गर्न सक्दैन, त्यसले त्यो यो मुलुकको नेता हुन्छ। श्रीमती यो मुलुकबाट बिहा गर्न सक्दैन, त्यो यो मुलुकको नेता हुन्छ। तिनीहरूलाई नेता भन्नुहुन्छ तपाईँ? त्यो पोलिटिकल पार्टी हो मानिन्छ, त्यो मान्छन् अहिले, मान्छन् यो संसारमा। त्यस कारणले के हो भन्नुहुन्छ भने सरकार पनि होइन यो। अनि यिनलाई राजनीतिक दलका रूपमा देख्ने त्यो दरिद्रताहरू, बौद्धिक दरिद्रहरूको चेतना हो त्यो। मानवीय चेतनाले यिनलाई पोलिटिकल पार्टी पनि देख्दैन, यो सरकार पनि होइन।
तर राजनीति शास्त्रीय हिसाबले पनि होइन, राजनीति शास्त्रले पनि हुँदैछ, एजुकेसन हाम्रा युनिभर्सिटीका पाठ्यक्रमले पनि यो राजनीति भन्दैन।
त्यस कारणले यो कुरा एक्सेप्ट गर्दैन, त्यो कुरा भन्दैन।
तर डाक्टर साहब, त्यसो भए त मान्छेहरू अनौठो खालको बेकुब अपेक्षा गरिराखेका रहेछन् होइन?
त्यो स्वाभाविक।
सेनाले नेता सुधारिदिए हुन्थ्यो पो भन्ने अपेक्षा छ त मान्छेको।
कसले यो
यति ए केटा हो बदमासी नगर है भनेर कम्तीमा सेनाले भनिदियो भने यी लाइनमा आउँछन् भन्ने अपेक्षा बोक्ने मान्छेहरू पनि छन्। यो त ठुलो भ्रम रहेछ होइन?
होइन, म एउटा भन्छु नि त, म 10 जनाको नाम दिन्छु, एकजनाको सम्पत्ति चेक गरिदियोस् न अख्तियारले। अर्को होइन, धेरै टाढा विषय नै जानुपर्छ। प्रभुराम शर्माले अहिले कल्याणकारी कोषबाट आर्मी अस्पतालमा बनेको अस्पतालको घरमा रकमबाट घर बनाउँदैछ, मलाई त्यो सूचना पनि प्राप्त भएको छ। त्यति चेक गरिदियो हुन्न, अन्त धेरै जानै पर्दैन। म प्रधानमन्त्री हुँ भन्ने लाग्छ भने सम्माननीय प्रधानमन्त्रीज्यू केपी ओलीलाई म यहाँबाट अहिले के निवेदन गर्छु भने परशुरामका कतिवटा नागरिकता छन् र उसले चाहिँ उपचार गरेको, भारतमा उपचार जुन उपचार गर्यो त्यो उपचार गरेको विषयले नेपाली सेनाको स्वास्थ्य मापदण्डसँग मिल्छ मिल्दैन त्यति मात्रै चेक गरिदिए हुन्छ।
केपी ओलीज्यू, प्रधानमन्त्रीज्यू पक्कै सुन्नुहुन्छ यो कुरा, नभए पनि उहाँका कार्यकर्ताले सुन्नुहुन्छ। यो चाहिँ एकदम सुन्न जरुरी छ। उहाँलाई विशेष म ध्यानाकर्षण पनि गर्छु। एउटा नागरिकको हिसाबले गर्ने खबरदारी तपाईँले गर्नुभयो। चौथो अङ्कको भूमिका म निर्वाह गरिरहेको छु। डाक्टर साहब, यो बडा तपाईँलाई मैले बोल्न दिइरहेको छु किनभने तपाईँले बडा मजाले यी विषयहरू राखिछोड्नु भएको छ। यी नागरिकलाई यी विषय सुन्दा अलमल नहोस् भनेर मैले बिचमा तपाईँलाई रोकेको छुइनँ।
हजुर हजुर हजुर।
तपाईँ देख्नुहुन्छ सुधारको सम्भावना?
होइन होइन, यसो के हुन्छ भन्नुहुन्छ भने हरेक सङ्क्रमणको होइन, हरेक सङ्क्रमण भनेको सम्भावनाको सुरुवाती हो, सम्भावनाको सुरुवाती हो हरेक सङ्क्रमणहरू।
विकल्पहरू छन्? मैले राजनीतिक विकल्प भनेको सम्भावना।
त्यस कारणले यसको विकल्प छैन, विकल्प हुँदैन भन्ने होइन। त्यो विकल्प अब हामी दिन्छौँ, सुरुवात गरेका छौँ, गर्ने,
अब तपाईँ राजनीति गर्ने, पार्टी खोल्ने, जनतामा जाने,
खोल्ने, जाने
चुनावबाट आउने कि अर्को बाटो लिने?
होइन। त्यति बेला चाहिँ के हुन्छ भन्नुहुन्छ भने हामीले राजनीतिक शास्त्रीय दृष्टिकोणबाट हाम्रा सबै क्रियाकलापहरू राजनीतिक शास्त्रीय दृष्टिकोणबाट हुनुपर्दछ भन्ने मान्यता राखेका छौँ। यस सन्दर्भमा हाम्रो सङ्गठनात्मक संरचना कस्तो हुने, हाम्रो विधान कस्तो हुने, हाम्रो दृष्टिकोण के हुने, हाम्रो विचार के हुने, हाम्रो आदर्श के हुने, हाम्रो आचरण के हुने भन्ने कुराको चाहिँ टेन्टेटिभ अहिले चाहिँ हामीले फाइनल अवस्थामा छौँ र केही ठाउँबाट बडो उत्साहजनक ढङ्गले साथीभाइहरूले सम्पर्क पनि गरिरहनु भएको छ। यो चरणमा छौँ हामी। यो चरण समाप्त भइसकेपछि हामीले एजेन्डा पनि स्थापित गरिसकेका छौँ, अब त्यो एजेन्डालाई चाहिँ प्राप्त गर्नका निमित्त हामीले कुन विधि अवलम्बन गर्ने भन्ने विषयमा अब त्यो विषयमा हामी छलफलमा प्रवेश गर्छौँ। चुनाव हाम्रो एजेन्डा स्थापित गर्ने सन्दर्भमा शान्तिपूर्ण फेबियन फासिस्टवादीहरूको चाहिँ दृष्टिकोण उपयुक्त लाग्यो भने हामी चुनाव प्रयोग गर्छौँ, चुनावलाई साधनका रूपमा प्रयोग गर्न सक्छौँ। होइन, त्यो फेबियन फासिस्टवादीको शान्तिपूर्ण निर्वाचनको विधिबाट परिवर्तन सम्भव देखिएन भने अल्टरनेटिभ बाटो चाहिँ हामी प्रयोग गर्छौँ।
वैधानिक अवैधानिक सङ्घर्षका सबै बाटाहरू खुल्ला छन् भन्ने कुरा हो।
होइन होइन होइन, वैधानिक र अवैधानिक भन्ने होइन। जस्तो हाम्रो वैधानिकता र अवैधानिकता कस्तो हुन्छ भन्नुहुन्छ भने एउटा दृष्टिकोणबाट व्याख्या गरेर वैधानिकता र अवैधानिकता भन्ने हुँदैन। जस्तो मैले अघि जसको नाम लिएँ उहाँ मित्र दिल्लीराम खनालजीले, हामीले भ्रष्टाचार मुक्त सुशासनयुक्त शासनका सन्दर्भमा उहाँले एउटा बाटो लिनुभयो। कहाँसम्म लिनुभयो भन्नुहुन्छ भने हामीले अन्तर्राष्ट्रिय कानुनले त्यसलाई रिकग्नाइज गर्छै गर्दैन भनेर त्यसलाई ट्याली गरेका छौँ। एउटा भ्रष्टाचार विरुद्धको अभियानलाई भोलि यो अवस्था सिर्जना हुन्छ, त्यहाँबाट यो अवस्था सिर्जना हुन्छ कि यिनीहरूको मान्यता, यिनीहरूले भ्रष्टाचारका विरुद्धमा गरेको जुन आन्दोलन छ त्यो आन्दोलनले इन्टरनेसनल लले रिकग्नाइज गर्छ। त्यो विषयलाई हामीले त्यो ढङ्गले हेरेका छौँ। हामीले अत्यन्त सामान्य हिसाबले यो जुन अहिले राज्य प्रणालीले डिफाइन गरेको लिगालिटी र लेजिटिमेसीको कन्टेक्स्टबाट मात्रै हेरेका छैनौँ। इन्टरनेसनल कम्युनिटीले लिगालिटी र लेजिटिमेसीलाई कसरी डिफाइन गरेको छ, नेसनल लले कहाँसम्म पुग्दाखेरि त्यो लेजिटिमेसी र लिगालिटी दिएन र त्यसलाई कसरी इन्टरनेसनल लले रिकग्नाइज गर्छ, भन्ने कन्टेस्टमा हामी पुगेका छौँ। त्यस कारणले भन्ने हुँदैन, हुँदैन हो त्यो के।
हाम्रो मात्रै पेरिफेरीबाट वैधानिक र अवैधानिक हेरेर हुँदैन भन्ने डाक्टर साहबको कुरा र डाक्टर साहब ठ्याक्कै म यहाँ डाक्टर साहबलाई रोकेर, ठिक छ, तपाईँलाई शुभकामना पनि छ, व्यथिति विरुद्ध लड्ने जुन खालको प्रतिबद्धता बोक्नु भएको छ तपाईँलाई बधाई छ, शुभकामना पनि छ, सफल बन्नुहोस्, देशको हितमा काम गर्नुहोस्, हाम्रो शुभकामना छ।
हजुर, धन्यवाद। हजुर
तर तपाईँ कानुनलाई पनि बुझेको मान्छे हुनुहुन्छ। मैले नजिर सङ्ग्रहहरू पनि हेरेको छु र विभिन्न स्मारिकाहरू, कानुनका स्मारिकाहरू पनि हेरेको छु।
हजुर
तपाईँले जुन जुन मुद्दाहरूमाथि बहस गर्नुभयो त्यो लगभग हार्नु परेको रहेनछ।
हजुर,
यो सबै अधिवक्ताहरूलाई यो सौभाग्य हुँदैन, तपाईँ त्यस्तो सौभाग्यशाली।
हुँदैन। जस्तो विश्वेश्वर प्रसाद कोइरालाको विषयमा, डाक्टर केआई सिंहका विषयमा, जुन पञ्चायतकालमा एउटा निरङ्कुशताको छत्रचारी थियो, त्यो निरङ्कुशताको पिरियडमा जो भूमिका निर्वाह गरेको थियो र अहिले चाहिँ जुडिसियरीको कम्पिटेन्सीका बारेमा प्रश्न खडा भएको छ। अहिले जुडिसियरीको कम्पिटेन्सीका बारेमा प्रश्न खडा, इम्पार्सियालिटीको बारेमा प्रश्न खडा गरेको छ। सायद इतिहासमा यसरी जुडिसियरीको बारेमा चर्चा परिचर्चा हुँदै थियो। जस्तो फर इक्जाम्पल अस्ति भर्खर नै बारको अध्यक्षले भर्खरै निवृत्त भएको प्रधान न्यायाधीशका विरुद्धमा जुन विषय बोल्नुभयो नि, यसरी इतिहासमा अत्यन्त त्यस्तो विषयहरू बोलिँदैन थियो। यसले के इन्डिकेट गर्छ भन्नुहुन्छ भने यहाँ इम्पार्सियालिटी, इन्डिपेन्डेन्सी र कम्पिटेन्सीमाथि बडो गम्भीर प्रश्न खडा गरेको छ भन्ने कुराहरू चाहिँ एकातिर स्थापित गरेको छ, स्थापित गर्यो त्यो विषयलाई। अर्को विषय के गर्यो भन्नुहुन्छ भने कम्पिटेन्सी भन्दा पनि राजनीतिक दलका आधारमा दलीय दृष्टिकोणबाट इभन अहिले त कतिसम्म पनि मान्छेले भन्न लाग्यो भने यो न्यायाधीश कहाँ पऱ्यो भने यो मुद्दा फैसला हुन्छ है भनेर पूर्वानुमान गर्दा त्यो पूर्वानुमान मिलेको अवस्था पनि छ।
मिलेको होइन, नियुक्ति नै भागभन्डामा छ, किन लुकाउनु पर्यो र यो कुरा त?
हो, त्यो कुरा अब हुँदैन, होइन, मैले माननीय कन्टेस्टमा होइन, हामी त मर्छौँ, जेल जान्छौँ, मर्छौँ भन्ने विषयबाट डराएको भए त हामी यो चरणमा पनि आउँदैन थियौँ।
यो मानहानि हुँदैन, भागभन्डामा नियुक्ति छ यो।
आज हामीलाई मार्ने पनि षड्यन्त्र भएको थियो। मलाई चाहिँ यो सकभर यसले सुसाइड गरोस् भन्ने प्रोग्रामले त्यो वातावरण तयार गरेको थियो।
तपाईँ त कोर्ट मार्सलमा पनि पर्नुभयो है।
मलाई चाहिँ के अरे प्रेम साईकोलाई चाहिँ न्याय प्राप्त होस् भन्ने सन्दर्भमा मलाई कोर्ट मार्सल गरे प्रोग्रामले गरेको। त्यस कारणले चाहिँ मैले के भन्छु भन्नुहुन्छ भने हामी कहाँ चाहिँ के हुन्छ भने पक्ष हेरेर, कानुन व्यवसायी हेरेर मुद्दाको जजमेन्ट आउने वातावरण तयार भएको छ। त्यस कारणले मैले इन एज अ होल टोटालिटीलाई चाहिँ के अरे कभर गरेर के भनेको छु भने यो मुलुकको पुनः संरचना हुनुपर्छ, पुनर्निर्माण।
ठ्याक्कै तपाईँलाई ठ्याक्कै यहाँ रोकेर के मुलुक असफलताको बाटोमा गयो त?
हजुर,
असफल भयो?
यो त असफलै भयो नि, यो कहाँ सफल भएको छ त? तपाईँ म न्यायालय गइनँ, मैले एज अ होल भने तपाईँलाई म एउटा प्रश्न गर्छु है, हो
न्यायालयबारे जे भन्दै हुनुहुन्छ तपाईँ, सेनाबारे जे भन्दै हुनुहुन्छ, राज्यको सुरक्षा पोलिसीबारे जे भन्दै हुनुहुन्छ,
यसलाई सफल भएको देश भने कसरी भनिन्छ? यो देशलाई अहिलेको जुन हामी जुन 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 अवस्थामा छौँ यसलाई सफल देश भन्नुहुन्छ?
होइन ठिकै छ, सुधार हुन सक्छ कि भन्ने कोणबाट हामी बहस गरिरहेछौँ विगतमा त।
मैले तपाईँलाई एउटा मात्रै होइन होइन, यो त के हो भन्नुहुन्छ भने होइन होइन सुन्नुहोस्, म एउटा प्रश्न मात्रै तपाईँलाई मैले राखेँ।
तपाईँसँग त कुरा कसरी गर्ने भन्ने नै समस्या भयो,
तपाईँ मृत्यु दर्ता लिन जानुहोस्, जन्म दर्ता लिएर जानुहोस्, एउटा सिफारिस लिएर जानुहोस्, त्यो देशमा तपाईँले घुस नदिकन तपाईँ पाउनुहुन्न, अनि त्यो देशलाई सफल भन्नुहुन्छ?
पैसा लाग्छ।
अर्को कुरा म अझ तपाईँ एक दिन त्यो मालपोतमा जिल्ला प्रशासनमा, इभन अदालतमा गएर यसो हेर्नुहोस् त त्यहाँको हरकत, त्यो देश हुन्छ, त्यो राज्य हुन्छ, अनि त्यो सफल देश कसरी हुन्छ?
डाक्टर साहब, यो कुरा मान्छेहरू नागरिकहरू किन सहिरहेछन् यो कुरा?
अब यस्तो होइन, यसो छ, विकल्पै छैन नि, विकल्पै छैन नि त।
के निरीह भए नेपाली जनता? होइन, मालपोतमा घुस, कर तिर्न जाँदा घुस, मर्दा मृत्यु दर्ता गर्दा घुस, बिहे गरेर स्वास्नी ल्याउँदा घुस, अनि तपाईँको जे गर्दा पनि घुस र कमिसन कर तिर्नुपर्ने देशमा नागरिकहरू किन चुप लागेका हुन्?
होइन यसो, होइन यसो यहाँ के हो भन्नुहुन्छ भने अलिकति चेतनशील मान्छेहरू देशबाट भगाइए, नि मान्छेहरू विभिन्न नाममा, जस्तो इभन खाडीमै गयो भने अलिकति मसल भएको खाडीमा गयो, अलिकति बुद्धि भएको, अलिकति दिमाग चेतना भएको मान्छे अमेरिका, युरोपहरूतिर चाहिँ क्यानाडातिर गए, अस्ट्रेलियातिर गए।
दास भए मान्छे सबै।
यहाँ त अहिले कस्तो छ भन्नुहुन्छ भने त्यो जुन चेतना छ नि, त्यो चेतनाको स्तरले यो गलत हो वा यो सही हो, यो ठिक हो भन्ने कुराको जजमेन्ट गर्नै नसक्ने जनशक्ति हामी कहाँ छ एकातिर। अर्कातिर त्यो जनशक्तिलाई चाहिँ के छ भन्नुहुन्छ भने साम्राज्यवादी र विस्तारवादीका दलालहरूले चाहिँ नि कभर गरेर राखेका छन्। ती के गर्छन् भन्नुहुन्छ भने कसैले एउटा इन्डिपेन्डेन्टली कुनै ओपिनियन दियो, यो हुनुपर्छ है मुलुकमा भन्यो भने त्यसका विरुद्धमा गाली गर्नु सुरु हुन्छ नि। त्यसकारण एउटा जनशक्ति त्यो किसिमको जनशक्ति छ। त्यो तपाईँले अघि भने जस्तो दास मानसिकता, मनोवृत्ति र चेतना, यी तिनवटा कुराको संयोजित व्यक्तिहरू यहाँ छन्। अनि अर्कोतिर के छ भन्नुहुन्छ भने तपाईँले चाहिँ त्यो अर्को जुन चेतनालाई सप्रेस गरिदिने, सधैँभरि दमित गराइदिने। जस्तो अघि हामीले नाम दिए मान्छे हेरौँ, रवि लामिछानेले डिल्लीराम खनाललाई थुन्यो। त्यो डिल्लीराम खनाललाई थुन्ने मान्छेको योग्यता के छ थाहा छ तपाईँलाई? त्यो रवि लामिछानेको भनौँ म, त्यसको योग्यता, त्यो गृहमन्त्री हो मुलुकको।
भन्नु न, तपाईँले देखेको भन्नु न। पूर्व गृहमन्त्री
यो सुन्दा पनि त्यति बेला जति बेला उसले डिल्लीरामलाई थुनिरहेको थियो, ऊ के भन्दथ्यो हेर्नुहोस् है, देशमा शासन कसले गरिराखेको छ भन्ने विषयमा म फलानाको फाइल खोल्छु भन्दथ्यो।
हो।
तपाईँले मलाई बडो विनम्रता अनुभव, तपाईँले एकचोटि के गर्नुहोस् भने जुनसुकै प्रहरी चौकीमा गएर पदस्थापनको सबैभन्दा तल्लो बसेको मान्छेलाई एउटा प्रश्न सोध्नुहोस्, अनुसन्धान विषय चाहिँ गोप्य हुन्छ कि खुला हुन्छ भनेर एकचोटि सोध्नुहोस् न। तपाईँ हामी उसलाई नमस्कार गऱ्यौँ, गृहमन्त्री थियो भयो, मान्यौँ नि त, मानेकै हो नि। अब त्यो मान्छे त्यस्तो किसिमको योग्यताको मान्छे त्यो पोजिसनमा पुग्यो। अझ केही केही मान्छेहरू के गर्छन् भन्नुहुन्छ भने रवि लामिछाने भनेर ताली बजाउँछ। त्यो चेतनासँग छौँ अहिले तपाईँ हामी
डाक्टर साहब, अब यो चेतनामा यी पौडी खेलेर यो एउटा फोहोर र विकृतिको तलाउमै हाम फालेर चाहिँ शुद्धिकरणको अब यहाँका कसमल टिप्ने भन्ने कुरा तपाईँ सोचिराख्नु भएको छ।
हो। तर यसो हुँदो रहेछ, एकैछिन एकै मिनट मैले गरेँ, त्यसको परीक्षण चाहिँ हुँदो रहेछ। हिजोको ताली र आजको तालीको बिचमा फरक देखिएको छ।
फरक छ। अब ठगीको ताली छ अहिले, तालीमाथि गाली बढेको छ।
हो,
अब यसको फरफारा गर्नुपर्नेछ। उनी दसैँसँग डराएका छन्, यो सुनसानसँग काठमाडौँमा यी समाउने हुन् कि भनेर चितवन भिडभाड खोज्दै उनी चितवन पुगेका छन्।
हो,
मान्छेले बुझेका छन् उनलाई अहिले भिड चाहिएको छ, त्यो भिड चितवनमा छ, त्यही भएर उनी उहाँ पुगे, यो बुझेका छन् मान्छेले।
बुझेका छ। अहिले अहिले अहिले
तर डाक्टर साहब, विकल्प भनेर आउनेहरूको हविगत यस्तो भयो भन्ने कुरा हो।
हो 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 हो।
यो विकल्पमाथिको निराशा हो। रवि लामिछाने के हुन्, कहाँ हुन्, सहकारीको के गरे, कसो गरे, छानबिन समिति छ, नाटक भइराखेकै छ, त्यो भोलि अरू पर्दाफास होला अथवा हेर्न बाँकी छ।
अब हेर्नुहोस् है,
तर विकल्पको आवाजले पनि मार खायो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण छ।
अझ अझ होइन होइन यता सुन्नुहोस् है, अझ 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 अर्को इन्ट्रेस्टिङ के छ भन्नुहुन्छ भने म अब फलानाको फाइल खोल्छु भनेर संसदमा भन्दाखेरि तल बस्ने चाहिँ नि के अरे तिनीहरू दास हुन् कि कमारा हुन् कि हटारू हुन् कि के हुन् तिनीहरू ताली बजाउँछ तल सांसद भन्नेले।
अब यहाँ अर्को विकल्प तपाईँहरूलाई कसरी मान्ने भन्ने छ।
अर्को इन्ट्रेस्टिङ हेर्नुहोस् त। अनि फेरि के गर्छ भन्नुहुन्छ भने म त्यो समितिको सभापति हुँ भनेर एउटा फुर्ती पनि लाउँछ। त्यो के एउटा त्यो सहकारी ठगीको के छानबिन समितिको अध्यक्ष भएको थियो नि, के अरे त्यसको नाम, त्यो कतातिर त्यो सांसद, त्यसलाई त्यति पनि थाहा रहन्छ बिचरा। ठगी भन्ने विषय त क्रिमिनल प्रोसिक्युसनको विषय हो नि, संसदीय समितिको विषय हो। यो मुलुकको प्रधानमन्त्री कस्तो छ हेर्नुहोस् त। बडो त्यो योग्यता। संसदीय समिति किन गठन हुनुपर्छ भन्ने कुरा बेलायतको पार्लियामेन्टले एउटा चाहिँ के अरे बाटो देखाएको छ कि संसदीय क्रियाकलापमा अब्स्ट्याकल सिर्जना भयो भने त्यहाँ संसदीय समिति गठन हुन्छ। नम्बर एक संसदीय समिति भनेको क्वेसन अफ मोरालिटी हो। क्वेसन अफ मोरालिटी त्यो सरकारलाई गभर्न गर्ने एउटा के अरे नैतिकताका आधारमा गठन हुने समिति हो। स्तर हेर्नुहोस् न, स्तर प्रधानमन्त्रीको मान्ने त्यो सभामुख भन्ने बसे अगाडि बसेको सभामुखको भूमिका, त्यो अध्यक्ष हुने त्यो व्यक्तिको, त्यो अध्यक्ष भएर सदस्य बस्ने व्यक्तिहरू। संसदीय समिति भनेको सहकारी ठगका विषयमा छानबिन गरेर संसद, त्यो प्रहरी सङ्गठन किन गठन गरिरहेको छ?
यो प्रश्न उठेको छ, विषयलाई तोडमोड गर्न समिति भन्ने त नेपालमा धेरैवटा समिति बने, मान्छेले त्यसरी पनि बुझेका छन्।
होइन, त्यो संसद हो।
डाक्टर साहब यतातिर अब फेरि गरौँला, यो समितिका रिजल्ट खोज्ने बेला दसैँपछि लगत्तै सुरु हुन्छ, त्यस बेला फेरि जिज्ञासा राखौँला होइन।
हजुर हजुर,
जाँदा जाँदै कुराकानीको अन्तिम चरणमा छु म। तपाईँसँग आगामी दिनमा अरू संवादहरू गरिनेछन्। तपाईँका विचार के, तपाईँको पार्टीको उद्देश्य के, कस्तो खालको दृष्टिकोण बोक्छ, आजको नेपाललाई नेतृत्व गर्ने आजको विचार कस्तो हुनुपर्छ, यी सैद्धान्तिक, दार्शनिक र व्यवहारिक कुरा तपाईँसँग म आगामी दिनमा गर्नेछु। आज चाहिँ यो केही भएन, विकल्प भनेर आएको पनि कान्छा बाबुको अनुहार जस्तो देखियो, रवि लामिछाने शिकार खान सक्ने स्थिति भएन, अरू दल त जानेकै विष्ट हुन्, यसमा धेरै कुरा गर्नु परेन भन्ने मान्छेहरूको बुझाइ छ। र हुँदाहुँदा मान्छे फनक्क फर्केर अब रित्तो नारायणहिटीतिर फर्किनुपर्छ, समाधान चाहिँ त्यहाँ छ। किनभने 47 ती ताराबारभित्र छ, त्यहाँबाट फुत्त ल्याएर 47 अदालतमा थुपारिदिनुपर्छ, ज्ञानेन्द्र लगेर श्रीपेज लगाइदिनुपर्छ, त्यसो गरेपछि समाधान निस्किन्छ भन्ने मान्छेहरूको गीत, त्यस्तो गीत गाउने मान्छेहरू राजा जता गए पनि अब आइहाले भनेर गीत गाउँछन्। तपाईँ के देख्नुहुन्छ, नेपालमा राज संस्था फर्किने सम्भावना कति देख्नुहुन्छ? फर्केपछि समाधान हुन्छ भन्ने जुन गीत छ यो कति सत्य हो, बताइदिनुहोस् त।
होइन, यो के हो भन्नुहुन्छ भने मैले अघि भने नि, यही चेतनाका उपजहरू हुन् तिनीहरू पनि। यो जुन अहिले हामीले जुन चेतनाको चर्चा गऱ्यौँ नि, त्यो चेतनाको चर्चाबाट निस्केका गीतहरू हुन् यिनीहरू। एउटा हामीले सत्य के स्वीकार गर्नुपर्छ भन्नुहुन्छ भने हो, हामी कहाँका अहिले जुन भनिएको गणतन्त्र जुन छ नि, त्यो भनिएको गणतन्त्र चाहिँ आयातित लोकतन्त्र र दुर्जन प्रजातन्त्रबाट स्थापित भएको आतङ्कवादी गणतन्त्र हो। यसलाई हामीले त्यसरी डिफाइन गरेका छौँ। यसको स्रोत भनेको साम्राज्यवादी विस्तारवादी हुन् र साम्राज्यवादी विस्तारवादी र पुँजीवादीहरूको दलालहरूले चाहिँ दलालहरूबाट आएको आतङ्कवादी गणतन्त्र हो। यसलाई हाम्रो डेफिनेसन चाहिँ त्यो प्रकृतिको छ। तर हो चाहिँ के भन्नुहुन्छ भने 17,000 मान्छे त मरेका हुन्, त्यो त सत्य हो नि। त्यसको साथसाथै अर्को विषय पनि छ है फेरि, राजनीतिक शास्त्रले शासन प्रणालीको विभाजन गर्यो भने एउटा गणतन्त्रात्मक शासन प्रणाली हो, एउटा राष्ट्रसत्तात्मक शासन प्रणाली हो भन्ने किसिमले विभाजन त गरेको छ। पश्चिमाहरूको राजा र पूर्वीहरूको राजा, पूर्वीय दर्शनले राजन स्थापित गर्न खोजेको र पश्चिमा दर्शनले के गर्न खोजेको भन्नुहुन्छ भने राजा स्थापना गर्न खोजेको। त्यो अब हामीले राजन ल्याउने प्रक्रियामा राजन के हो भन्ने कुराले के हुन्छ भने एकताको बिम्ब हुन्छ र जनपदको संरक्षण गर्छ। जनपद भनेको भूमि, भूमिको संरक्षण गर्ने, विविधतालाई एकतामा ल्याउने र विभिन्न जाति जनजातिको बिचको एउटा अभिभावकीय भूमिकामा रहने, यी तिनवटा भूमिकामा रहने राजनको हामी कहाँ आवश्यकता हो छ।
यहाँ राजन चाहियो, राजा चाहिएको होइन।
राजा चाहिए होइन, राजा होइन हामी कहाँ, हामी कहाँ एम्पायर चाहिए होइन, हामी कहाँ राजन चाहिएको। यो कुरा चाहिँ यो चेतनाले त्यो चेतनालाई बुझाउन बाँकी छ। त्यो हाम्रो जिम्मेवारी हो, हाम्रो जिम्मेवारी हो।
तर अब राजन बन्न खोज्दा निराजन हुने समस्या छ नि त फेरि।
अब म होइन, यसो छ, यसलाई कसरी ल्याउनुहुन्छ भन्नुहुन्छ भने अब हामीले त्यो 17,000 जुन मान्छेहरूले चाहिँ के अरे योगदान र बलिदान दिए नि, बलिदान दिएका छन् नि, हो त्यसको पूर्ति गर्ने संस्था अब आवश्यकता हुन्छ। यसको अर्थ के हो भन्नुहुन्छ भने कुनै न कुनै प्रकारले लडाइँको कुनै न कुनै स्वरूप प्रयोग नगरिकन नेपालमा राजन स्थापित हुन सक्दैन।
जे भन्दै हुनुहुन्छ नि त्यो तपाईँका कोणबाट यथार्थ हो, सत्य हो भन्ने नागरिक पनि आउलान् अगाडि। डाक्टर साहबले अलिकति बढी नै दिनुभयो, पुरानै रिस रहेछ सङ्गठनको, यता ल्याएर पोख्नुभयो पनि भन्लान् कतिले। मान्छेहरूले आफ्ना तरिकाले बुझ्ने स्वतन्त्रता छ, बुझ्छन्।
होइन, यसो होइन नि, यसको पनि उपाय छ।
तर
प्रतिशोध गर्यो भने माइतीघर मण्डलामा तत्त व्यक्तिले ल्याएर बसौँ नि त छलफल।
होइन, तपाईँ प्रश्न हुनुहुन्छ, मैले तपाईँलाई त्यो भने होइन।
यसै गरी अथवा अर्को पनि भने मैले त्यसो भए चेक गरौँ नि त, परीक्षण गरौँ नि त।
ठिक छ डाक्टर साहब, मैले जोड्न खोजेको के हो भने अब विकल्प नयाँ शक्ति, नयाँ राजनीतिक पार्टी, नयाँ राजनीतिक नेतृत्व, नयाँ विचार, नयाँ दृष्टिकोण सहितको नयाँ राजनीतिक नेतृत्व र त्यसले गर्ने शासन नै अबको समाधान हो भन्ने तपाईँ निष्कर्षमा पुग्नु भएको छ।
हो,
यो त कठिन कुरा छ, सजिलो कुरा छैन। यत्र भीमकाय भ्रष्ट दलहरू छन्, उति राज्यको सँग भन्दा बढी सम्पत्ति नेताहरूसँग छ भन्ने जनबुझाइ छ।
होइन
विश्वव्यापी उनीहरूलाई प्रयोग पनि भएका छन्, उनीहरूलाई प्रयोग गर्न उत्साहित शक्तिहरू अहिले पनि निरन्तर लालायित भएको पनि हामी देख्छौँ। कसका गोजीमा को पसेको छ टुङ्गो छैन। यस्तो अवस्थामा यो कुरा कति भरोसायोग्य छ? एक, र अब तपाईँहरूको गन्तव्यमा नागरिकहरू लामबद्ध बन्ने प्रक्रिया कसरी, कहिले, कहाँबाट सुरु हुन्छ?
होइन होइन, कठिन छ, त्यस कारण हामी छौँ।
जाँदा जाँदा यो बताइदिनुहोस्।
मैले क्लियर गर्न सकेँ सकिनँ। सजिलो भए त हामी लाग्दै लाग्दैन थियो। त्यो कठिन छ भन्ने बुझेर नै लागेको हो कि त्यो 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 कठिनतालाई सरलतामा परिवर्तन गर्नका निमित्त हामी लागेका हौँ। मैले यो पहिलो प्रश्नको उत्तर दिएँ जस्तो लाग्छ। दोस्रो कुरामा चाहिँ नि हामीले अहिले ठ्याक्कै मैले त्यो सबै तपाईँलाई निवेदन गरिनँ। हामीले विभिन्न चरण बनाएका छौँ, विभिन्न किसिमको चरण बनाएका छौँ। पहिला हाम्रो विचारको चरण थियो, विचारको चरण लगभग सक्यौँ। अब हामी स्ट्रक्चरालिजममा छौँ। स्ट्रक्चरालिजम भनेको अबको हाम्रो पदोस्थापन र साङ्गठनिक संरचनाको निर्माण प्रक्रियामा छौँ। 2 नम्बर। 3 नम्बर, हामीले बेसिकल्ली तिनवटा कुरालाई फोकस गरेका छौँ। म तिनवटा विषय चाहिँ चर्चा गर्दिनँ, तिनवटा विषयलाई चर्चा गर्दिनँ। त्यो तिनवटा चरणमा हामी प्रवेश गर्छौँ। अनि तिनवटा चरण सकिएपछि हामी त्यही माइतीघर मण्डलाबाट हाम्रो पार्टी चाहिँ डिक्लेयर गर्छौँ। असाध्यै छिटो, असाध्यै छिटो माइतीघर मण्डलाबाट हामी पार्टी घोषणा गर्छौँ, प्रक्रिया सुरु हुन्छ।
त्यहाँबाट लामबद्धको प्रक्रिया सुरु हुन्छ। हवस् डाक्टर साहब, समय दिनुभयो। आगामी दिनमा तपाईँहरूले बोकेको विचार, दृष्टिकोण, तपाईँहरूको साङ्गठनिक ढाँचा र राजनीतिक कार्यक्रम, यी समग्र विषयमा केन्द्रित रहेर तपाईँसँग म चाँडै अर्को संवाद गर्नेछु। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
यहाँलाई पनि धेरै धेरै धन्यवाद, अवसर प्रदान गर्नुभयो।